प्रथममा प्रमुख समाचार। भाजपाका वरिष्ठ नेता तथा प्रधानमन्त्री नरेन्द्र मोदीले कंग्रेस र राष्ट्रिय जनता दलले छठ पर्वको अपमान गरेको आरोप लगाउनु भएको छ। उपराष्ट्रपति सीपी राधाकृष्णनले आज स्वतन्त्रता सेनानी पसोपोन मथुराम लिंगरलाई उनको 118औं जन्म जयन्तीमा पुष्पहार अर्पण गर्नुभयो। गृहमन्त्री अमित शाहले राष्ट्रिय एकता दिवसको अवसरमा भोलि गुजरातको केवडियामा एक भारत श्रेष्ठ भारतको प्रतीकको रूपमा भव्य एकता परेड आयोजना गरिने बताउनु भएको छ। रक्षा मन्त्री राजनाथ सिंह आसियान र साझेदार देशहरूका रक्षा मन्त्रीहरूको सम्मेलनमा भाग लिन आज मलेसियाको दुई दिवसीय भ्रमणमा प्रस्थान गर्नुहुनेछ। अनि आईसीसी महिला विश्वकपमा आज दोस्रो सेमीफाइनल म्याच भारत अनि अस्ट्रेलिया बीच हुनेछ। अब समाचार विस्तारमा। भाजपाका वरिष्ठ नेता तथा प्रधानमन्त्री नरेन्द्र मोदीले कंग्रेस र राष्ट्रिय जनता दलले छठ पर्वको अपमान गरेको आरोप लगाउनु भएको छ। बिहारको मुजफ्फरपुरमा आयोजित एक चुनावी सभामा प्रधानमन्त्रीले कंग्रेस र राष्ट्रिय जनता दलका नेताहरूले छठ मैयाको अपमान गरिरहेको र यो पर्वलाई नाटक भन्दै आएको बताउनु भएको छ। उहाँले अर्कोतर्फ एनडीए र भाजपा बिहारको भाषा, बोली, संस्कृति र सम्पदाको प्रवर्धनलाई प्राथमिकता राख्न प्रतिबद्ध रहेको बताउनुभयो। श्री मोदीले भन्नुभयो, बिहारको जनताले यो अपमान कैयौं शताब्दीसम्म नबिर्सिने, किनकि यो उनीहरूको आत्मसम्मानमाथिको आक्रमण रहेको बताउनुभयो।
ये हमारा बिहार तो स्वाभिमान की धरती है। जिन लोगों ने छठ पूजा को गाली देने का काम किया है, बिहार ऐसे लोगों को कभी माफ नहीं करेगा। बिहार का गौरव और बढ़ाना, बिहार की मीठी बोली, बिहार की संस्कृति, इसे दुनिया के कोने कोने में ले जाना एनडीए भाजपा की ये सबसे बड़ी प्राथमिकता है।
प्रधानमन्त्रीले वंशवादी राजनीति कंग्रेस र राष्ट्रिय जनता दलको मूल पहिचान रहेको पनि बताउनुभयो। उहाँले भन्नुभयो, दशकौंसम्म सत्तामा रहे पनि यी राजनीतिक दलहरूले बिहारको विकास कहिले गर्न सक्दैनन्, किनभने उनीहरूले जनताको विश्वासलाई धोका दिएका छन्। श्री मोदीले भन्नुभयो, राष्ट्रिय जनता दलको चुनावी अभियानमा पिस्तोल, चाकु र बन्दुकको प्रयोगले पार्टीको मानसिकता झल्काउँछ र यसले पहिला स्थापित गरेको जंगलराजको सम्झना गराउँछ। प्रधानमन्त्रीले विश्वको हरेक भान्सामा भारत र बिहारको कम्तीमा एउटा परिकार समावेश गर्ने प्रयास भइरहेको पनि बताउनुभयो। उहाँले बिहारका युवा र किसानहरूमा अपार सम्भावना रहेको पनि बताउनुभयो। राज्यको शाही लीची, महंगी पान, जर्दालु आँप र मिथिला मखनामा विकास र विश्वव्यापी मान्यताको अपार सम्भावना रहेको पनि उहाँले बताउनुभयो। बिहार विधानसभा चुनावको पहिलो चरणको प्रचार तीव्र भएको छ। स्टार प्रचारक र उम्मेद्वारहरूले मतदाताहरूलाई आकर्षित गर्न हरसम्भव प्रयास गरिरहेका छन्। वरिष्ठ भाजपा नेता तथा प्रधानमन्त्री नरेन्द्र मोदीले आज बिहारको मुजफ्फरपुरमा एक चुनावी सभालाई सम्बोधन गर्नुभयो। उहाँले एनडीए सरकार बिहारमा शिक्षा, स्वास्थ्य सेवा, सिंचाई क्षेत्रमा पर्याप्त अवसरहरू सुनिश्चित गर्न प्रतिबद्ध रहेको बताउनुभयो। श्री मोदीले राज्यबाट बसाईसराई रोक्न र पर्याप्त रोजगारीका अवसरहरू सृजना गर्न सरकारले आवश्यक कदम चाल्ने बताउनुभयो। प्रधानमन्त्रीले विपक्षी राष्ट्रिय जनता दल र कंग्रेसप्रति आफ्नो कार्यकालमा बिहारमा कुशासन गरेको आरोप पनि लगाउनुभयो। उहाँले भन्नुभयो, आरजेडी र कंग्रेसको शासनकालमा भ्रष्टाचार व्याप्त थियो र राज्यको विकास भएको थिएन। श्री मोदीले छठ पर्वमा प्रतिकूल टिप्पणी गरेकोमा राष्ट्रिय जनता दल र कंग्रेसको पनि आलोचना गर्नुभयो। उहाँले भन्नुभयो, बिहारका जनताले यो अपमान सहन सक्ने छैनन्। यसैबीच महागठबन्धनका मुख्यमन्त्री उम्मेद्वार तेजस्वी यादवले राजनीतिक दलले भोटको लागि बिहारको शोषण गर्ने र गुजरातमा उद्योग स्थापना गर्ने आरोप लगाउनुभयो। उहाँले बिहारका जनतालाई एकबद्ध हुन र यी दलहरूलाई सत्तामा फर्कनबाट रोक्न पनि आग्रह गर्नुभयो। उपराष्ट्रपति सीपी राधाकृष्णनले आज स्वतन्त्रता सेनानी पसोपोन मथुराम लिंगरलाई उनको 118औं जन्म जयन्तीमा पुष्पहार अर्पण गर्नुभयो। यस अवसरमा आयोजित एक समारोहमा बोल्नुहुँदै उहाँले मथुराम लिंगरले आफ्नो अधिकांश जग्गा र सम्पत्ति स्वतन्त्रता आन्दोलनमा दान गरेको उल्लेख गर्नुभयो। उहाँले स्वतन्त्रता आन्दोलनमा उनको योगदान उल्लेखनीय रहेको र उनले पुस्तासम्म सम्झिरहने बताउनुभयो।
गृहमन्त्री अमित शाहले भन्नुभएको छ, राष्ट्रिय एकता दिवसको अवसरमा भोलि गुजरातको केवडियामा एक भारत श्रेष्ठ भारतको प्रतीकको रूपमा भव्य एकता परेड आयोजना गरिनेछ। उहाँले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीले यस परेडको उद्घाटन गर्नुहुनेछ, जुन प्रत्येक वर्ष 31 अक्टूबरमा एकता नगरमा आयोजना गरिनेछ। पटनामा संवाददाता सम्मेलनलाई सम्बोधन गर्नुहुँदै श्री शाहले भन्नुभयो, यो परेड सरदार वल्लभ भाई पटेलको 150औं जयन्तीको अवसरमा आयोजना गरिँदैछ। उहाँले भन्नुभयो, यो परेड नयाँ दिल्लीको गणतन्त्र दिवस परेडको ढाँचामा हुनेछ। केन्द्रीय सशस्त्र अर्धसैनिक बल बाहेक राज्यको पुलिस बल र देशभरिका कलाकारहरूले यस समारोहमा भाग लिनेछन्। श्री शाहले यो परेड पुलिस बलको साहस र बलिदानमा समर्पित हुने पनि बताउनुभयो। उहाँले भन्नुभयो, यस वर्ष देशभरिका प्रत्येक राज्य, जिल्ला, स्कूल र विश्वविद्यालयमा व्यापक स्तरमा रन फर युनिटी आयोजना गरिनेछ। प्रत्येक नागरिकलाई यसमा सहभागिता जनाउन प्रोत्साहित गरिनेछ। श्री शाहले भगवान बिरसा मुण्डाको जयन्तीको उपलक्ष्यमा 1 देखि 15 नोभेम्बरसम्म एकता नगरमा भारत पर्व आयोजना गरिने पनि घोषणा गर्नुभयो।
रन फॉर यूनिटी को बड़े स्तर पर आयोजित करने का निर्णय लिया गया है। देश के सभी राज्य, केंद्र शासित प्रदेश, जिला, पुलिस स्टेशन, सभी स्कूल्स और यूनिवर्सिटी में रन फॉर यूनिटी का आयोजन हुआ है।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। रक्षा मन्त्री राजनाथ सिंह आसियान र साझेदार देशहरूका रक्षा मन्त्रीहरूको सम्मेलनमा भाग लिन आज मलेसियाको दुई दिवसीय भ्रमणमा प्रस्थान गर्नुहुनेछ। सम्मेलन शनिबार आयोजना हुनेछ। सामाजिक सञ्जाल पोस्ट गर्नुहुँदै रक्षा मन्त्रीले यसको उद्देश्य आसियान सदस्य देशहरू र भारत बीच रक्षा र सुरक्षा सहयोगलाई सुदृढ़ पार्नु र पूर्व नीतिहरूलाई अगाडि बढ़ाउनु रहेको बताउनु भएको छ। रक्षा मन्त्रालयका अनुसार भ्रमणको क्रममा श्री राजनाथ सिंहले आसियान सदस्य र साझेदार देशहरूका रक्षा मन्त्रीहरू र मलेसियाको शीर्ष नेतृत्वसँग द्विपक्षीय बैठक गर्ने अपेक्षा गरिएको छ। नरेन्द्र मोदी सरकारले सेप्टेम्बर 22मा जीएसटी बचत महोत्सव शुरू गर्यो, जसले गर्दा धेरै क्षेत्रमा वस्तु तथा सेवा कर जीएसटी दरहरू घट्यो। देशभरका नागरिकहरूले यसबाट लाभ उठाइरहेका छन्। आज हामी छत्तीसगढ़को अर्थतन्त्रलाई कसरी अर्को पुस्ताको जीएसटी सुधारहरूले बढ़ावा दिइरहेको छ भन्ने छलफल गर्नेछौं।
नए जीएसटी सुधारों ने छत्तीसगढ़ के हथकरघा और सीमेंट उद्योग को बड़ी राहत प्रदान की है। हथकरघा क्षेत्र, जो राज्य में लगभग 1.5 लाख बुनकरों के लिए आजीविका का एक महत्वपूर्ण साधन है, उस क्षेत्र पर करों को घटाकर 5% कर दिया गया है। इस कटौती ने हाथ से बुनी साड़ियों और टसर रेशमी कपड़ों को अधिक किफायती और वैश्विक रूप से प्रतिस्पर्धी बना दिया है, जिससे निर्यात बाजारों में भारतीय हथकरघा उत्पादों को उल्लेखनीय बढ़ावा मिला है। वहीं सीमेंट पर जीएसटी को 28% से घटाकर 18% करने से सीमेंट किफायती हो गया है, निर्माण लागत कम हुई है, आवास की मांग बढ़ी है और बुनियादी ढांचा क्षेत्र में अतिरिक्त रोजगार के अवसर भी पैदा हुए हैं।
गृहमन्त्री अमित शाहले आज आर्य समाजका संस्थापक महर्षि दयानन्द सरस्वतीलाई उहाँको पुण्यतिथिमा श्रद्धांजलि अर्पण गर्नुभयो। श्री शाहले एक सोशल मीडिया पोस्टमा महर्षि दयानन्द सरस्वतीले आम मानिसहरूका लागि वेदको ज्ञान जनमानसको भाषामा उपलब्ध गराउन अस्मरणीय भूमिका खेल्नु भएको बताउनुभयो। पंजाबका मुख्यमन्त्री भगवत मानले हिज तीर्थयात्रा योजनाको दोस्रो चरणको शुरूआत गर्नुभयो। यो पहल नवौं सिख गुरू श्री गुरू तेग बहादुर जीको 350औं शहीद दिवसमा समर्पित छ। मुम्बई सीमा शुल्क 3 का अधिकारीहरूले यस हप्ता छत्रपति शिवाजी महाराज अन्तर्राष्ट्रिय विमानस्थलमा 13 करोड़ रूपियाँ भन्दा बढ़ी मूल्यको लागू औषधि र अन्य सामानहरू जब्त गरेका छन्। गोप्य सूचनाको आधारमा कार्यवाही गर्दै अधिकारीहरूले तीन छुट्टा छुट्टै घटनामा एनडीपीएस ऐन 1985 अन्तर्गत 6 जना यात्रीहरूलाई पक्राउ गरेको छ। क्यारेबियन समुद्रमा तुफान हरिकेन मेलिसाले विनाशकारी क्षति पुर्याएको छ। यो भयानक तुफानका कारण हेती र जमैकामा हालसम्म 28 जनाको मृत्यु भइसकेको छ। आईसीसी महिला विश्वकपमा आज दिउँसो नवी मुम्बईको डाक्टर डीवाई पाटिल स्पोर्ट्स एकाडेमीमा दोस्रो सेमी फाइनलमा भारतको सामना अस्ट्रेलियासँग हुनेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा मुख्य समाचार। भाजपाका वरिष्ठ नेता तथा प्रधानमन्त्री नरेन्द्र मोदीले कंग्रेस र राष्ट्रिय जनता दलले छठ पर्वको अपमान गरेको आरोप लगाउनु भएको छ। उपराष्ट्रपति सीपी राधाकृष्णनले आज स्वतन्त्रता सेनानी पसुमपोन मथुराम लिंगरलाई उनको 118औं जन्म जयन्तीमा पुष्पहार अर्पण गर्नुभयो। गृहमन्त्री अमित शाहले राष्ट्रिय एकता दिवसको अवसरमा भोलि गुजरातको केवड़ियामा एक भारत श्रेष्ठ भारतको प्रतीकको रूपमा भव्य एकता परेड आयोजना गरिने बताउनुभयो। रक्षा मन्त्री राजनाथ सिंह आसियान र साझेदार देशहरूका रक्षा मन्त्रीहरूको सम्मेलनमा भाग लिन आज मलेसियाको दुई दिवसीय भ्रमणमा प्रस्थान गर्नुहुनेछ। अनि आईसीसी महिला विश्वकपमा आज दोस्रो सेमी फाइनल म्याच भारत अनि अस्ट्रेलिया बीच हुनेछ। आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो। अघिल्लो समाचार लिएर 3:15 पुनः उपस्थित हुनेछौ।